नाट्यस्वरीमा स्वागत छ। 32 पुतली स्थित शिल्पी थिएटरमा भदौ 22 गतेदेखि मञ्चन भइरहेको नाटक मालिनी असोज 2 गतेसम्म मञ्चन हुनेछ। सुदीप जङ कार्कीले निर्देशन गरेको यो नाटक रविन्द्रनाथ टैगोरको नाटक मालिनीको नेपाली रूपान्तरण हो। यसलाई अनुवाद गर्ने काम नेचुरल्ली दीपकले गरेका हुन्। नाटकमा गोमा पौडेल, अतीत निरौला, दीक्षा चौधरी, सुरजकुमार माझी, जीवन बस्नेत, सुदीपजङ कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ। राजकुमारी मालिनीको विद्रोह र उनले गरेको धर्मको खोजको चित्रण नाटकमा पाइन्छ। राजकुमारी मालिनीले दरबारको सुखशैल त्यागेर समाजको भलाइ र मानवताको सेवाका लागि बुद्धको मार्गमा हिँड्ने अठोट गर्छिन्। उनको यस कदमबाट जनताहरू र केही ब्राह्मणहरू खुसी छैनन्। आफ्नो धर्मलाई नकार्दै अर्को धर्म अँगालेको भनी उनीहरू सबै मालिनीदेखि क्रोधित छन्। त्यसैले उनीहरूको माग छ कि मालिनीलाई देश निकाला गरिनुपर्छ। के राजाले आफ्नी प्राणभन्दा प्यारी छोरीलाई जनताले भनेकै आधारमा देश निकाला गर्छन् त? उत्तर थाहा पाउन शिल्पी थिएटर जानुहोला। नाटकमा धर्मका ढोङ्गी ठेकेदारहरूको कथा भनिएको छ। सदियौंदेखि राज्य सत्तामा आसीन आफ्नो धर्मलाई नयाँ धर्मले विस्थापित गर्ला भनी सबैको होस हवास उडेको छ। यसै कारण त सबै मालिनीदेखि डराएका छन्। यहाँ धर्म धर्म बीचमा द्वन्द्व गराएर रविन्द्रनाथ टैगोरले राजनीतितिर हुने द्वन्द्वको पनि सङ्केत दिएका हुन्। राजनीतिमा फरक फरक विचार भएका पार्टीहरूबीच द्वन्द्व भइरहन्छ। त्यस्तै दुई धर्महरूको पनि फरक फरक मूल्य र मान्यताहरू हुन्छन्। यसकारण दुई फरक धर्म मान्नेहरूको पनि विचार मिल्दैन र उनीहरूबीच कलह हुन्छ, जुन यस नाटकमा देख्न सकिन्छ। नाटकमा सुप्रिया र केमाङ्कर नाम गरेका दुई पात्र छन्। केमाङ्कर ब्राह्मणहरूको नेतृत्व गर्ने व्यक्ति हो भने सुप्रिया केमाङ्कर र मालिनीको बचपनदेखिको साथी हो। केमाङ्करका अनुसार महिला बाधाको रूपमा हुनु पुरुषभन्दा खतरनाक हुन्छ, किनकि महिलालाई न त तर्कले पराजित गर्न सकिन्छ न त अस्त्रले, किनकि महिलासँग यो केही पनि हुँदैन। त्यसैले उसले आफ्ना विरोधीहरूलाई मालिनीको सौन्दर्यको अघि शिर नझुकाउन चेतावनी दिन्छ। उसले मालिनीको सौन्दर्यदेखि मोहित भएर उनको अघि शिर नझुकाउन भनिरहेको देख्दा यस्तो लाग्छ कि उसलाई महिलाहरूको सौन्दर्यको ताकत राम्रोसँग थाहा छ। इतिहास हेर्ने हो भने ठूला ठूला महाराजाहरू र योद्धाहरू पनि महिलाको सौन्दर्यको अघि नतमस्तक भएर पराजित भएका छन् र केमाङ्करले सबै ब्राह्मणहरूलाई मालिनीदेखि सावधान गराएको देख्दा यो थाहा हुन्छ कि उसलाई यो सबै ज्ञात छ। नाटकको पात्र सुप्रिया भने आफ्नो हितैषी केमाङ्करको भन्दा विपरीत विचार भएको व्यक्ति हो। उसका अनुसार मालिनी उनीहरूको धर्मका लागि बाधक होइनन् र धर्म रक्षाका लागि एक महिलालाई देश निकाला गरिने कुरा उसको विचारमा केवल मूर्खता मात्र हो। ऊ के सोध्छ भने धर्म रक्षाका लागि अन्धो भएर अरूलाई नोक्सानी पुर्याउनु भनेर कुनै धार्मिक ग्रन्थहरूमा उल्लेख छैन। उसको यस्तो कुरा सुनिरहँदा ऊ समयले मागेको खण्डमा प्रगतिशील भइजाने साथै पुरातनपन्थीको उपमा आफ्नो पहिचानबाट उप्काउने व्यक्ति हो। केही व्यक्तिहरू मालिनीलाई अस्त्रले पराजित गर्ने सोच राख्छन्, तर केही ब्राह्मणहरू भने उनलाई अस्त्रले नभएर आफ्नो आस्थाले रोक्न चाहन्छन्। एक महिलालाई रोक्नका लागि त्यस्ता विद्वानहरूलाई पनि हम्मे हम्मे पर्दा रविन्द्रनाथ टैगोरले महिला सशक्तिकरणको सङ्केत पनि दिन खोजेका छन्। नाटकमा एक पात्रले मालिनीको विचार र दर्शनबाट प्रभावित भएर उनकै मार्गमा चल्ने अठोट गर्छ। भलै ऊ पहिले मालिनीको यो कदमदेखि खुसी थिएन। ऊ मालिनीबाट शिक्षा हासिल गर्न चाहन्छ। ऊ मालिनीबाट धर्मका रहस्यहरू जान्न लालायित हुन्छ, तर मालिनीको अनुसार उनीभन्दा उनै विद्वान छ, उसलाई नै ज्यादा धर्मको बोध छ। तर त्यो पात्र मालिनीको यो कुरा मान्न राजी नै हुँदैन कि उनीभन्दा ऊ आफू विद्वान छ। उसले भन्छ कि आजसम्म मैले जानेका धर्मका ज्ञानहरू केवल खोक्रा ज्ञान रहेछन्। तिमीसँग जुन ज्ञान छ त्यो नै वास्तविक ज्ञान हो। त्यसैले म आफ्ना सारा खोक्रा ज्ञानहरू त्यागेर तिम्रो नयाँ ज्ञान हासिल गर्न चाहन्छु। के मालिनीले त्यो पात्रलाई आफ्नो मार्गमा आफूसँगै चल्ने अनुमति दिन्छन् त? उत्तर थाहा पाउन शिल्पी थिएटरमा गएर नाटक हेर्नुहोला। र नाटकमा यस कुराको चित्रणले हाम्रो ढोङ्गी धार्मिक समाजको ठूलो यथार्थ बोलेको छ। हाम्रो समाजका धार्मिक भनाउँदाहरू आफ्नो धर्मलाई नै महान ठान्छन्। उनीहरू यो सोच्न पनि सक्दैनन् कि आफ्नो बाहेक अर्को कुनै धर्मका दर्शन र मूल्य मान्यताहरू पनि सही हुन सक्छन्। अझ कतिपय त आफ्नो धर्मको केही कुरा मिथ्या मात्र हो भन्ने थाहा हुँदाहुँदै पनि चुप लागेर बस्छन्, त्यसको विरोधमा उत्रन पनि सक्दैनन्। आफ्नो धार्मिक ग्रन्थमा लेखिएको गलत कुराको विरोध त गर्न सक्दैनन्, त्यो कुरा गलत भएकै आधारमा आफ्नो धर्म त्यागेर अर्को धर्म अपनाउने त परको कुरा। खासमा उनीहरू यस कुरादेखि डराइरहेका हुन्छन् कि यदि आफ्नो धर्मको विरोध गरियो भने धर्मका ठेकेदारहरूको कोप भाजनमा परिनेछ, ज्यान समेत जान सक्छ। यही कारणले गर्दा उनीहरू कहिले पनि आफ्नो धर्मको विरोध गर्ने बारे सोच्दैनन्। कस्तो मूर्ख छ मान्छे। डरका कारण गलत ज्ञान र गलत मूल्य मान्यताहरू सिरोपर गरिरहन्छ। यी कुराहरू नाटकमा सबटेक्स्टको रूपमा उल्लेख पाइन्छ। नाटकमा मालिनी र ब्राह्मणहरूको धार्मिक युद्धमा को पराजित होला त? यो नाटक कट्टरता र तर्कसङ्गतता बीचको युद्धको कथा हो। मालिनी तर्कसङ्गतताको मार्गमा छिन् भने ब्राह्मणहरू कट्टरताको मार्गमा। के कट्टरताले तर्कसङ्गततालाई पराजित पार्ला त? उत्तर थाहा पाउन शिल्पी थिएटर गएर नाटक हेर्नुहोला। समग्रमा भन्नुपर्दा नाटक राम्रो छ। रविन्द्रनाथ ठाकुर जस्तो महान लेखकको हजारौंचोटि मञ्चन भइसकेको नाटक मञ्चन गर्नु चुनौतीले भरिएको काम हो। कतिपय दर्शकहरूले यो नाटक पहिले पनि हेरिसकेका हुन सक्छन्। पहिले नै यो नाटक हेरेका कारण उनीहरूका लागि यो नाटक प्रिय भएको हुन सक्छ।
र यो नाटक अरू ठाउँमा पहिला पनि हेरिसकेका दर्शकहरू फेरि यसपटक यहाँ पनि नाटक हेर्न आएका हुन सक्छन्। यस्तो भएको खण्डमा निर्देशकलाई ठूलो चिन्ताले सताउँछ, किनकि दर्शकहरूले पहिले अरू ठाउँमा नै हेरेर मन पराइसकेको यो नाटक फेरि यो ठाउँमा हेरेर मन नपराउने पो हुन् कि भन्ने भयले ग्रस्त पार्छ निर्देशकलाई। यस नाटकका निर्देशक सुदीपजङ कार्कीले यो कुरा राम्रोसँग बुझेका रहेछन्, त्यसैले उनको निर्देशनमा मिठास देखिएको छ। उनलाई सलाम। नाटकमा कलाकारहरूको अभिनय पनि राम्रो छ। कुनै कलाकारहरूको संवादमा देखिने आरोह अवरोह चाहिँ उति नेचुरल नभएको पो हो कि? केमाङ्करको भूमिका निभाएका कलाकार सुदीपजङ कार्कीको अभिनय उत्कृष्ट लाग्यो, जो यस नाटकका निर्देशक पनि हुन्। सेट डिजाइनमा केही कमजोरी भने देखिन्छ। जुन सेटलाई दरबारको रूपमा प्रस्तुत गरिएको थियो त्यसले दरबारको स्वरूप लिन नसकेको आभास हुन्छ। अझ केही दरबारिया प्रप्सहरू प्रयोग गरेको भए सेट अझै धेरै दरबारिया पो हुने थियो कि? सङ्गीत राम्रो छ। नाटकमा प्रस्तुत भएका गतिविधि अनुरूपको सङ्गीत पछिसम्म बजिरहन्छ। चाहे ब्राह्मणहरूको साधना होस् या उनीहरूको कूटनीतिक चाल, दृश्यको मूड अनुरूपको सङ्गीत बजिरहन्छ। न्यारेसन। निर्देशकको काम राम्रो देखिँदा देखिँदै पनि केही कलाकारहरूको कारण नाटकको रिदममा कमजोरी आएको छ। केही कलाकारहरूले निश्चित र अनुकूल समयमा संवाद नबोलेका र क्रियाकलाप नगरेका कारण नाटकको रिदममा केही असर परेको देखिन्छ। लाइटमा राम्रोसँग काम भएको छ। नाटकमा लाइट म्यानेजमेन्टको काम एकदम चुनौतीपूर्ण हुन्छ, तर यस नाटकमा त्यो चुनौतीलाई सहजीकरण गरिएको पाइन्छ, जुन एकदम राम्रो पक्ष हो। समग्रमा भन्नुपर्दा नाटक राम्रो छ। नाटक मङ्गलबार बाहेक हरेक दिन साँझ 5:30 बजे मञ्चन हुन्छ। शनिबार चाहिँ दुईवटा सो मञ्चन हुन्छ, दिउँसो 1 बजे र साँझ 5:30 बजे।